आँचल शर्माजीलाई उहाँलाई हामीले इन्भाइट गरेका थियौँ। र अब एउटा रिसेन्ट कन्ट्रोभर्सीले गर्दा पनि मलाई त्यो पर्सनल कुरामा म जान चाहिनँ, तर रिसेन्ट कन्ट्रोभर्सीले गर्दा पनि उहाँ अलिकति आज डाइरेक्टली फेस गरेर भन्दा पर्सनली तपाईँहरूलाई फेस गर्छु भनेर तपाईँहरूलाई मैले देखेको हामीसँग कनेक्सन भएको विजेताहरूले नेपालकै लागि के गरौँ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ। तर मलाई जहाँसम्म थाहा छ मिस्टर नेपालमा जति पनि सहभागी हुनुहुन्छ, म विनरको त कुरै गर्दिनँ, विनर त एउटा देशको एउटा संवाहक बनेर इन्टरनेसनलमा गएर नेपालको झन्डा विश्व सामुन्ने सामान्य फरफराएर आइसकेका छन्।
तपाईँले अघि भनिरहनु भएको थियो मिस्टर नेपालमा सहभागी हुँदै देशको मुद्दा उठाउने भनेर, होइन? देशको मुद्दा चाहिँ के उठ्छ, कसरी उठ्छ, त्यसले के चाहिँ प्राप्त गर्ला, यो खास देशको मुद्दा तपाईँले के कारणलाई जोडेर भन्नुभएको छ, अलिकति प्रश्न।
Thank you so much sir. राष्ट्रिय मुद्दाको मैले कुराकानी गरेको थिएँ। देशमा कस्तो छ भने अहिलेको ट्रेन्ड भनेको युवा जन्मिसकेपछि बच्चा बाबाआमाहरूले स्कुलिङ गर्ने पनि, उनीहरूको कलेज स्कुलिङ गर्ने भनेको पनि उनीहरूलाई विदेश जाने टार्गेट हुन्छ एउटा। एक त बाहिर गइसकेपछि 90% नेपाली युवाहरू चाहिँ उतैतिर बस्ने र उतैतिर घर जमाएर यहीँ भएको नेपालीलाई पनि उतै लाने एउटा ट्रेन्ड छ। हुन त नेपाल धेरैभन्दा धेरै रेमिटेन्सले चलेको देश हो, तर पनि धेरै मान्छेहरू चाहिँ युरोपियन अमेरिकन कन्ट्रीहरू जुन कन्ट्रीहरूमा जाने मान्छेहरू छ उतैतिर पलायन हुने एउटा परिपाटी हाम्रो सिर्जना भएको छ। हामीले देशको मुद्दा यस अर्थमा उठाउँछौँ, देशमा बस्ने युवा, देशमा जन्मिने युवा देशकै लागि के गर्नुपर्छ, विदेशबाट एउटा अनुभव मात्रै लिएर आउने हो र यो युवाले, जोसिलो युवाले एउटा जोस जाँगर हिम्मतका साथ अवेर गर्ने हो, जोस जाँगर साथ काम गर्ने हो भने देशमै धेरै सम्भावनाहरू छ। युवालाई परिचालन गर्ने हो भने देशमै धेरै सम्भावनाहरू छ। जस्तै स्वरोजगारको कुराहरू हामीले गरिरहेछौँ, उहाँहरूलाई एउटा क्षमता मार्केटिङ स्किल्सहरू हामीले डेभलप गरिरहेछौँ। त्यो कुरालाई चाहिँ देशमै एउटा राष्ट्रिय स्तरको व्यक्ति उत्पादन गर्ने, जुन व्यक्ति युवाले चाहिँ देशकै नेतृत्व गर्न सकोस्, त्यो खालको युवा चाहिँ हामीले उत्पादन गर्ने, हामीले छनौट गर्ने चाहिँ हामीले प्रतिबद्धता गरेका छौँ।
तपाईँलाई यो प्रश्नको लागि धन्यवाद, उत्तरको लागि। अर्को प्रश्न तपाईँको कुराबाट के बुझ्यो भने 17औँ मिस्टर नेपाल हुँदैछ, होइन? 16वटा सम्पन्न भइसक्यो, 16सम्ममा कति सहभागी हुनुभयो र 16जना त फर्स्ट विनरै हुनुभयो नि, होइन? तिनीहरू अहिले कतिजना नेपाल हुनुहुन्छ, कतिजना विदेश हुनुहुन्छ, केही तपाईँले भन्न सक्नुहुन्छ यहाँनिर देशको मुद्दा उठाइरहँदा?
एकदमै गम्भीर प्रश्न उठाउनु भयो सरले। हुन त म यो कुरामा धेरै परिपक्व छैन यो उत्तर दिनलाई, किनभने मैले मिस्टर नेपालको जिम्मेवारी लिएको भर्खरै 2 वर्ष मात्रै हुँदैछ। तर मलाई जहाँसम्म थाहा छ मिस्टर नेपालमा जति पनि सहभागी हुनुहुन्छ, म विनरको त कुरै गर्दिनँ, विनर त एउटा देशको एउटा संवाहक बनेर इन्टरनेसनलमा गएर नेपालको झन्डा विश्व सामुन्ने सामान्य फरफराएर आइसकेका छन्। तर पनि म जति पनि मैले चिन्छु सहभागीहरू, तपाईँ 4जनाको भिडमा एकजना मान्छे देख्नुहुन्छ भने त्यो छुट्टै मान्छे देख्नुभयो भने त्यो मिस्टर नेपालको सहभागी हो भन्न मिल्छ।
होइन, रविजीले बुझ्नु भएन। उहाँले भन्ने खोजेको क्वेसन चाहिँ विदेशमा पलायन भएको कुरा गरेको उहाँले चाहिँ खासमा प्लेटफर्ममा मात्रै होइन, एकजना नायक पनि विदेश हुनुहुन्छ, अरू पनि धेरैजना हुनुहुन्छ। तपाईँहरूको यो आयोजकको रूपमा 2001देखि हेऱ्यो भनेदेखि अहिलेसम्म 3-4जना भइसक्नु भयो। दिनेशदेखि लिएर म तपाईँसँग आइपुग्दाखेरि अब स्टेबल हुन्छ हुँदैन। यो पलायन चाहिँ रोक्ने जुन नारा छ नि, त्यो सम्भव छ त कि यो नारा मात्रै हो? किन भनेर भनेदेखि यहीँमध्ये 20जना पनि अबको 3 वर्षपछि हेऱ्यो भने यहाँ आधीउधी विदेश गइसक्नु भएको हुन्छ, त्यो कन्फर्म छ क्या त्यो?
नारा हामीले हरसम्भव प्रयास गर्ने हो सर, होइन? हामीले कस्तो छ भने यो एउटा देशको गम्भीर विषय हो। नेपालमा बसेरै नेपालमा युवाहरूलाई चाहिँ सरकारी तर्फबाटै मैले यो मिस्टर नेपालको मुद्दा प्रधानमन्त्री समक्ष पुर्याउँदा नै योपालि नै हामीले कस्तो खालको फिडब्याक पायौँ भन्ने कुरा पनि म सामान्य तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मिस्टर नेपालको मुद्दा यो राष्ट्रिय मुद्दा हो, यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामी गएको थियौँ र तपाईँहरूले अहिलेसम्म गर्नुभएको कुराकानीहरूको कुराहरू गर्नुहोस् भनेर उहाँहरूले हामीलाई अनुरोध गर्नुभएको थियो। र हामीले के भन्यौँ भनेदेखि मिस्टर नेपालमा जति पनि सहभागी पास्ट कन्टेस्टेन्ट हुन्छन्, केही अलावा औँलोमा गर्ने केही भन्दा बाहेक सबै नेपालमा केही न केही व्यवसाय गरेर बसेको युवाहरू हामीले देखेका छौँ। जति पनि बाहिर गएको छन्, जस्तै अब अहिले भर्खरै रिसेन्टली जीवन लुइटेल सर उतै अमेरिका सिफ्ट हुनुभएको छ, होइन? मिस्टर नेपाल 2002को विनर, उहाँ सेकेन्ड विनर चाहिँ अमेरिका जानुभएको छ। उहाँ एउटा कलाको क्षेत्रमा, कलाकारको क्षेत्रमा उहाँ एउटा अब्बल एउटा लिड हिरोको रूपमा उहाँले काम गरिसक्नु भएको थियो। उहाँ अहिले अमेरिका जानुभएको छ। अरू पनि जति पनि जस्तै सन्दीप पोखरेल 2015को विनर हुनुहुन्थ्यो, उहाँ अमेरिका हुनुहुन्छ। तर कस्तो छ भने परिपाटी कस्तो भने उहाँहरू अब एउटा बाध्यता व्यवस्था होला, आर्थिक अवस्था होला, केही होला, तर पनि जति पनि बाहिर हुनुहुन्छ तर उहाँहरू अहिले मैले देखेको हामीसँग कनेक्सन भएको विजेताहरूले नेपालकै लागि के गरौँ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ, हामीलाई इन्करेजमेन्ट गर्नुहुन्छ। योपालिको मुद्दा हामीले विदेश पलायन नहौँ भन्नुको अर्थ यो छ भन्दाखेरि हामीले उहाँहरूलाई एउटा सेल्फ ड्रिभन, एउटा सेल्फ मार्केटिङ र ब्रान्डिङ स्किल्स हामीले डेभलप गरेका छौँ। त्यो कारणले चाहिँ उहाँहरूलाई केही हदसम्म चाहिँ हामीले रोक्ने प्रयास पनि गरेका छौँ, किनभने अवसरहरू प्रदान गरेका छौँ हामीले उहाँहरूलाई। कस्तो भने एउटा मिस्टर नेपालमा नभएको कुरा योपालिदेखि हामीले मिस्टर नेपाल एउटा क्लब दर्ता गर्दैछौँ। मिस्टर नेपाल क्लबले सामाजिक मुद्दा मात्रै नभएर बिजनेसको कुरा पनि गर्छ, किनभने एउटा नेटवर्क बिजनेसले, एउटा कम्युनिटीले चाहिँ देशकै मुद्दा उठाउन सक्छ र त्यो युवा चाहिँ अवसरको खोजीमा बाहिर जान नपरोस् भनेर हामीले विभिन्न कार्यक्रमहरू पनि सार्वजनिक गरेका छौँ। त्यो कारणले चाहिँ हदसम्म हाम्रो आशा छ यो यहाँ भएको 20जना युवामध्ये कोही पनि विदेश पलायन जाउन् तर पलायन नहुन् भन्ने हाम्रो आशा छ सर। मैले यो कुरा भन्न पाएँ हुन्थ्यो भने मलाई कस्तो मनमा खुल्दुल खुल्दुल लागिरहेको थियो कि मलाई के लाग्छ भने सर, हामीले मौलिकताको बारेमा धेरै कुराकानी गऱ्यौँ र मौलिकता हामीले देखाउन सकेनौँ, एउटा क्वेसन मात्रै हो यो। र हामीले मौलिकता के भन्छ भने हामी नेपाली हो, नेपाली भाषा हामी सबैजनाले जानेका हुन्छौँ र यो मिस्टर नेपाल चाहिँ मिस्टर वर्ल्डको एउटा फ्रेन्चाइज हो, जो एउटा मिस्टर नेपालको एउटा प्रतिनिधि हुन्छ। एउटा प्रतिनिधिले चाहिँ विश्वभरिको मान्छेलाई चाहिँ हामी नेपाली हो भनेर बुझाउन सक्ने एउटा माध्यम चाहिँ हाम्रो मिस्टर नेपाल हो। त्यो कारणले उनीहरूले नेपाली र अङ्ग्रेजी भाषालाई उहाँहरूले आफ्नो भाषा बनाउनु भएको छ। त्यसमा हामीले रेस्ट्रिक्सनहरू केही राखेका छैनौँ र उहाँहरूको मौलिकताको लागि पनि उहाँहरूलाई हामीले तपाईँहरूलाई फ्रिडम दिएका छौँ। उहाँहरूले आफ्नो तराईलाई रिप्रेजेन्ट गर्ने, प्रदेश नम्बर 2लाई रिप्रेजेन्ट गर्ने जनकपुरको साथी पनि हुनुहुन्छ, सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्ने प्रदेश नम्बर 7को पनि साथीहरू हुनुहुन्छ, त्यसै गरी प्रदेश नम्बर 1को पनि साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले भनेको छौँ आफ्नो मौलिकता तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्छ, उहाँहरूको इन्ट्रोडक्सन राख्नुहुन्छ, तपाईँहरूले आफ्नो मौलिकता प्रयोग गर्न पाउनुहुन्छ भन्छौँ। तर उहाँहरूलाई के सहजता लाग्छ भन्दाखेरि नेपाली भाषा त सबैजनाले बुझिहाल्नुहुन्छ नि भनेर होला, I guess है, मलाई त्यो ठाउँ पनि आउला। अनि ड्रेस वेशभूषाको कुरा भयो, वेशभूषा चाहिँ हामीले प्रवर्धन गर्ने ठाउँमा प्रवर्धन गरेका छौँ। उहाँहरूको कल्चरल ड्रेसहरूमा पनि हामीले फोटोसुटहरू, उहाँहरूको कल्चरल ठाउँमा हामीले भिजिटहरू पनि गरेर आएको छौँ। यो प्लेटफर्ममा चाहिँ अझै टक्क भएर आउँदाखेरि अझै उहाँहरूको आफ्नै ड्रेसिङमा सेन्समा चाहिँ आउँदाखेरि चाहिँ अझै राम्रो देखिन्छ कि जस्तो लागेर हामीले उहाँहरूलाई फ्रिडम दिएका छौँ। र एउटा प्लेटफर्म छ जुन प्लेटफर्ममा हामी राष्ट्रिय पोसाक नै लगाएर जान्छौँ, देशलाई नै चिनाउँछौँ, त्यो ठाउँमा चाहिँ हामीले राष्ट्रिय पोसाक, राष्ट्रिय भाषाको पनि हामीले प्रवर्धन गर्छौँ सर।
मेरो प्रश्न चाहिँ प्रशान्त ताम्राकार सरलाई, जस्तै पछिल्लो समय चाहिँ ब्युटी पेजेन्ट यस्ता सुन्दरी प्रतियोगिताहरू चाहिँ प्रति हेर्ने नेगेटिभ पर्सपेक्टिभहरू धेरै चाहिँ आउन थालेका छन्। यो अवस्थामा लिएर अहिले जुन तपाईँहरूले यसरी एउटा ठुलो प्रोग्राम पनि गर्दै हुनुहुन्छ, गर्दै तपाईँले लामो समय गर्दै आउनु भएको छ, अब यसलाई पोजिटिभ थिङ्किङ बनाउन के गर्नु पर्ला र यो कसरी समाधान गर्न सकिन्छ, के छ?
धन्यवाद। कुनै पनि प्रोफेसन, कुनै पनि प्याजेन्ट, कुनै पनि काम गर्दाखेरि नेगेटिभिटी त भइ नै हाल्छ, होइन? सबै कुरा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि नेगेटिभ कुराहरू आउँछ नै। त्यही नहोस् र मेरो प्रयास सुरुदेखि नै, 30 वर्षदेखि नै म एज अ मोडलिङ प्रोफेसनबाट यही कुरालाई चाहिँ फाइट गर्दै आइरहेको छु, होइन? जुन नेगेटिभिटीलाई चाहिँ पोजिटिभमा कसरी लिएर जान सकिन्छ भन्ने कुरा। सुरु सुरुमा एज अ मोडलिङ प्रोफेसनमा घर घर गएर प्यारेन्ट्सलाई कन्भिन्स गरेर लिएर आउनु पर्ने थियो, किन हाम्रो सोसाइटी त्यस्तै नै अलिक कन्जर्भेटिभ सोसाइटी नै छ, होइन, थियो त्यतिखेर। अहिले धेरै चेन्ज भइसकेको छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै fashion designers, models, makeup artist, hair stylist, जुन किसिमको प्रोफेसनली जुन डेभलप भएको छ। पहिला त हामी ह्यान्डफुल 8-10 जनाको बिचमा काम गरेको यो प्रोफेसन आज हजारौँजनामा पुगिसकेका छन् र सयौँवटा चाहिँ कन्टेस्ट तपाईँको प्याजेन्टहरू नेपालमा हुँदैछ, होइन? सब फ्यामिलीले पनि सपोर्ट गरेर आएको छ। पहिला फ्यामिलीले सपोर्ट गर्दैन थियो, आउनेहरू पनि एकदमै गाह्रो मानेर मात्र आउनुहुन्थ्यो भने जुन किसिमको चेन्ज र डेभलपमेन्ट भइरहेको छ, जुन सहभागी अहिले नम्बर्समा हेर्दाखेरि हजारौँमा पुगिसकेको सङ्ख्यामा चाहिँ हामी त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ, होइन? सो नेगेटिभिटी जहाँ पनि हुँदा हुँदै पनि हामी पोजिटिभ साइडबाट काम गर्दै गर्दाखेरि हाम्रो पछाडि कतिजना उभिएको छ भन्ने कुरा हामी हेर्छौँ र कतिजना नेगेटिभमा उभिएकोहरूलाई पनि हामी पोजिटिभमा लिएर जाने प्रयास चाहिँ गर्छौँ। Thank you.
यो निर्णायकहरूमा प्रशान्त दाई मात्रै यहाँ हुनुहुन्छ, अरू चाहिँ किन आइपुग्नु भएन, आँचलजी मालविकाजीहरू किन आउनु भएन भन्ने चाहिँ कुरा साथीहरूबाट आइरहेछ। यो विषयमा पनि अब तपाईँले अलिकति फेरि आँचलजीको स्वास्थ्य अवस्था बिग्रियो, सुरुमा आइपुग्नु भयो भन्ने टाइपको कुराहरू धेरै आइरहेको थियो नि त, यो विषयमा पनि यसो साथीहरूले खोज्नु भएको छ।
हामीले खासमा उहाँ त्यसको लागि तपाईँलाई यस्तो छ, अब नितान्त व्यक्तिगत कुरामा हामी जान मिलेन। उहाँ आँचल शर्माजी, मालविका सुब्बा म्याम, शैलजा अधिकारी म्याम, उहाँहरू हाम्रो फाइनलको जजहरू हुनुहुन्छ र उहाँहरूले आज पत्रकार भेटघाट कार्यक्रम उहाँहरूले नै उहाँहरूकै सल्लाह अनुसार हामी पत्रकार भेटघाट चाहिँ अगाडि एकचोटि गर्ने भन्ने प्लानमा चाहिँ हामी आज यो कार्यक्रम आयोजना गरेका हौँ। अघि 10 बजीसम्म हामी कुराकानी हुँदाखेरि चाहिँ उहाँहरू आउने क्रममै थिए। उहाँहरू भन्नाले खासमा हामीले आज इन्भिटेसन चाहिँ सबैजना जज भन्दा पनि मालविका म्याम र आँचल शर्माजीलाई उहाँलाई हामीले इन्भाइट गरेका थियौँ। र अब एउटा रिसेन्ट कन्ट्रोभर्सीले गर्दा पनि मलाई त्यो पर्सनल कुरामा म जान चाहिनँ, तर रिसेन्ट कन्ट्रोभर्सीले गर्दा पनि उहाँ अलिकति आज डाइरेक्टली फेस गरेर भन्दा पर्सि नै तपाईँहरूलाई फेस गर्छु भनेर तपाईँहरूलाई केही समय कुराउनु भएको जस्तो लाग्छ मलाई। अनि उहाँको आज अर्को पनि कार्यक्रम छ, उहाँ आज यहीँ हाम्रो कार्यक्रममै 10 बजीदेखि नै जोइन गर्ने प्रोग्राम पनि थियो र अघि भर्खरै मसँग एउटा मेसेज पनि आएको छ, म मेरो स्वास्थ्य स्थितिले म अहिले तत्काल आउन पाइनँ, पत्रकार साथीहरूलाई मेरो तर्फबाट चाहिँ क्षमा मागिदिनुहोस् र हामी पर्सि बरु म 5 बजे नै म कार्यक्रममा उपस्थित हुन्छु र तपाईँहरूको लागि समय दिन्छु भनेर भन्नुभएको छ। त्यति कुरा चाहिँ मैले तपाईँहरूमाझ टक्राएँ। Thank you.